सुन्नुहोस् है, अस्ति जुन चाहिँ 12 तारिकको दिन पेन्टर भिलेजमा यो नरेश
नयस।
नयसले एक सङ्गठन गरेर चेयरम्यानको आदेश अनुसार हाम्रो एचबियुका प्रतिनिधिहरू पनि जानुभएको थियो। त्यसमा राम्रो एकदम सुसल्लाह भएको थियो र उनीहरूले चाहिँ एकदम देनार दिन आजको आजै भोलिको भोलि गरेर आत्तिएर भोलिपल्ट नै फेरि अफिसमा एउटा के अरे कमिटी बनाउनुको लागि उनीहरू एकदम पक्ला कुकुर जस्तो भएर सबैलाई बोलाइरहेको थियो। हेर्नुहोस्, त्यसमा हामी पनि थियौँ, स्वयं म पनि थिएँ। त्यति बेला हामीले चाहिँ के भन्यौँ भनेदेखि हाम्रो जति पनि श्रमिकहरू खटेको छन्, छातीमा खुन राखेर कलम काटेको छन्, उनीहरू बेगर हामी चाहिँ यो कमिटी बनाउने छैनौँ भनेर हामीले अब्जेक्सन गरेर त्यो दिन कमिटीको सक्सेस भएन। भोलिपल्ट फेरि यिनीहरूले यहाँनिर कमिटी कोही नै त्यो आदेश अनुसार गर्नुभयो। हुँदाखेरि म फर्स्ट त्यो मिटिङमा त एटेन्ड थिइनँ र पछाडि चाहिँ म एटेन्ड हुँदाखेरि सचिन थापाले भन्नुभएको थियो कि सादा पेपर जस्तो अरे छवटा युनियन सादा पेपर जस्तो एकदम खुल्ला सफा दिलको भएको यो छवटा चाहिँ अब हाम्रो सङ्गठन हुनेछ भने यहाँनिर। अनि हाम्रो सेविका लामाले भन्नुभएको थियो, जुन कागज चिठी लेखेको थियो त्यो अनुसार उनीहरू सबैजनाले यहाँनिर समर्थन गर्यो र सचिनले त्यति बेला यहाँ अमिर थापा मरेको केस पनि हाल्नु लायो। त्यति बेला कसैले अब्जेक्सन गरेन। हेर्नुहोस्, अनि पछाडि त्यसमा नै हस्तक्षेप भएर हामी कलकत्ता जानु तयार भयौँ र हामी कलकत्ता जानुको लागि हामी चारजनाको टिकट पनि अनिल थापाले नै गर्छु भन्नुभएको थियो, तर हामी मानेनौँ। हाम्रो श्रमिकहरूको खुन पसिनाको पैसाले नै हामी गयौँ र हामी उहाँ पुग्यौँ। पुगेर हामी जस्तो ट्रेनबाट झऱ्यौँ, ट्रेनबाट झरेपछि हाम्रोमा उनीहरूको कसैको नम्बर थिएन र पनि त्यो नम्बर हामीले को कसलाई मागेर हामीले सचिन ज्वाइँलाई फोन गऱ्यौँ। सचिन ज्वाइँलाई फोन गर्दाखेरि तपाईँहरू कहाँ छ भन्दा हामी गोर्खा भवनमा छु भन्यो। तपाईँहरू कहाँ छ भन्दा हाम्रो त त्यहाँनिर सिएसटी त चेप्पा चेप अङ्ग अङ्ग हामी 6-7 पल्ट भयौँ कलकत्ता गएको। हामीलाई त आधी उधी नै हामीले त अझै खाइसकेको छौँ, त्यो जग्गा कुन हो के हो भनेर। अझै हाम्रो सिएसटीको भाइहरू झन् उनीहरू त वहीँ बस्ने हो, उनीहरूले हामीलाई साथ दिएको थियौँ। हामी त्यहाँ गएर खाजासाजा खाएर हामी फ्रेस भयौँ। अनि फेरि हामीले फोन गऱ्यौँ कमली राणाकोबाट पञ्चायत प्रधानलाई, कति बजी मिटिङ, कहाँ मिटिङ हुन्छ भन्दाखेरि नबना होटेलमा त्यहाँ हुन्छ मिटिङ भनेर उनीहरूले फोन गर्यो। कन्फर्म भन्दा कन्फर्म, कति बजी? 2:30मा भने हामीलाई। त्यहाँदेखि हामी खानासाना खाएर हामी पनि रेस्ट गऱ्यौँ। अनि फेरि एकछिनमा फेरि हामीले फोन गर्यौँ। उनीहरूले त हामीलाई एकपल्ट धरी फोन पनि गरेनौ, तिमीहरू कहाँ छौ, तिमीहरू के छौ भनेर हामीलाई भनेन पनि। 12 बजीसम्म हामीले वेट गऱ्यौँ उनीहरूको फोनलाई, उनीहरूले र पनि फोन गरेन। त्यति बेला फेरि हामीले यिनीहरूले यस्तै झुट्टा आरोप, यिनीहरूले यस्तै गर्छ भनेर फेरि हामीले फोन गऱ्यौँ। फोन गर्दाखेरि सचिन दाईलाई फोन गर्दै मणिराज खै भन्दाखेरि नुहाउँदैछ भन्यो। मणिराजलाई फेरि गऱ्यौँ 10 मिनट पछाडि। त्यति बेला 7:15 खै भन्दा उहाँ पनि नुहाउँदै हुनुहुन्छ अरे। लु त अब हामी कहाँ चाहिँ आउनुपर्ने हो भन्दाखेरि त्यो उयसको जग्गा नाम बतायो। उनीहरू चाहिँ भनेपछि त्यति बेला चाहिँ तिनीहरूले त्यहाँ खिचडी पकाएको जस्तो लाग्यो हामीलाई। हेर्नुहोस्, नभए त हामी यो जग्गामा छु, हामी आऊ भन्नुपर्ने हो नि त, तर हामीलाई बोलाएन। त्यहाँदेखि 2:30, 2:10मा हामी फेरि हाम्रो श्रमिककै पैसा लिएर हामी क्याब बोलाएर गयौँ। त्यहाँदेखि हामी गएर 2:30 बजीसम्म बस्यौँ, आउँदैन, न हामीलाई फोन गर्छ न तिमीहरू कहाँ छ, तिमीहरू कसो छ भनेर हामीलाई एक शब्द पनि सोधेन। र पनि हामीले उनीहरूलाई फोन गऱ्यौँ। पञ्चायत मेम्बरले भन्यो मणिराज डुम्जाले आउँदैछु आउँदैछु बस्नुहोस्, त्यहीँ हो मिटिङ। अर्कोलाई सचिन द्वारालाई फोन गर्यो, त्यहीँ होला मिटिङ भनिबस्यो हामीलाई। र पनि हामी 2:30सम्म बस्यौँ। अह यिनीहरूले त हामीलाई किन फोन गर्छु भने त फोन त गर्नु पऱ्यो नि त, फोन गरेन। त्यस कारणले गर्दा हाम्रै समष्टिको भाइहरूलाई फोन गऱ्यौँ उहाँ अफिसमा आउँदाखेरि उहाँ मिटिङ होइन, यहाँ आउनुहोस् तपाईँहरू भन्यौँ। हामी गयौँ। हामी गएर जाँदाखेरि त 3:30 बजेको थियो। हामीलाई जुन टाइम दिएको थियो हामी एक कुले चेप्पा चेप खोजेर पनि हामी त्यो पुग्यौँ। त्यहाँ पुगेर हामी बसिरहँदाखेरि त्यस्तो साह्रो हामीलाई चाहिँ यति साह्रो यिनीहरूले हामीलाई दलाल गर्यो क्या, हामीलाई एउटा काठपुतली जस्तो जग्गा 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 यिनीहरूकोमा कति चाहिँ होला पैसा, तर श्रमिकको खुन पसिनाको पैसा अझै छ हाम्रोमा।
तयार नै छु। तर यो पालिको मिटिङमा चाहिँ हामी कलकत्ता जाने छैनौँ, किनकि योभन्दा 2024मा कलकत्तामा 20% बोनस भनेको थियो। त्यो 20% बोनस कलकत्तामा राख्दा उनीहरूले कति पर्सेन्ट पास गरेर ल्यायो? 16%। 4% नोभेम्बर डिसेम्बर दिन्छु भनेको खै त्यो। हामी चाहिँ अब कलकत्ता जाने छैन। हामी श्रमिकहरू जान्छ कि जाँदैन कलकत्ता? हामी चाहिँ कलकत्ता जाने छैनौँ। हामी चाहिँ यहीँ श्रमिक भवनमा नै मिटिङ गर्ने हो। यिनीहरूले चाहिँ यस्तो खालको चाल खेलेर चाहिँ हामीलाई सायद त्यो मिटिङभित्र हामी नपसोस् नगओस् भनेर यिनीहरूले कुटनीति खेलेको थियो होला। तर हामी श्रमिकहरूलाई सकेन उनीहरूले। उनीहरूभन्दा फर्स्ट पुगेर हलमा हाम्रो कमली पाख्रिन र सेविका बहिनी चाहिँ हलमा बस्दा उनीहरू 300 पनि पऱ्यो होला सायद। उनीहरूले सोचेको थियो होला यो श्रमिकहरू आउनु सक्दैन भनेर। त्यति बेलासम्म पनि हामीलाई 4:30देखि मिटिङ स्टार्ट भयो, 4 बजीसम्म उनीहरूले हामी यो जग्गामा मिटिङ छ भनेर हामीलाई यहाँ जाने यहाँको त्यो 5जना युनियनको दाजुभाइले कसैले पनि हामी श्रमिकहरूलाई फोन गरेन। सुन्नुहोस्, यहाँ किन आउनु सक्दैन? अहिले आउनु हो भने त उनीहरू कलकत्ताबाट अघि नै आयो, उनीहरू झन् बसमा आएको, यहाँ आएर चाहिँ बोल्नुपर्छ के हो कसो हो। अनि हाम्रो सुमेन्द्र भाइलाई लास्ट मुभमेन्टमा हात लायो, धक्कल धक्कल भयो अरे। हामी त उता थियौँ, किनकि सेविका बहिनीले मिटिङ सक्यो आउनुहोस् भन्दा सुमेन्द्र भाइ कुदेर गयो। त्यहाँ ढिलो आयो सुमेन्द्र भाइ। त्यतिखेर मैले अरे भाइ त ढिलो आयो, यिनीहरूको के ठेकान ठेकान त के, अब हामीले गरेको भए त उनीहरूलाई जे पनि गर्नु सक्थ्यौँ। तर हाम्रो श्रमिक त्यस्तो छैन, हामी बल तागत देखाएर हिँड्ने क्षमता छैन, गर्दैनौँ हामी। हामी त सोच बुद्धिले मात्रै गर्छौँ। र सुमेन्द्र भाइले फोन उठाएन, फोन नउठाउँदा यिनीहरू केही काचाकुचुक पो भयो कि भनेर जाँदाखेरि म त सिधा अफिसपट्टि गएँ कुदेर। हाम्रो जति पनि श्रमिक दाजुभाइहरू हुनुहुन्थ्यो उनीहरू चाहिँ उता जाँदा सुमेन्द्र भाइहरू त्यता अफिसमा देखिनँ मैले। म कुदेर आउँदाखेरि मलाई बोलाउँदैछ। लास्टमा तिनीहरूले सुमेन्द्र भाइलाई हाम्रो सभासदले के भने, तिमी बाहिरको मान्छे नबोला भनेर। अन्त बाहिरको मान्छे नबोला भनेर हाम्रो त सिएसटियुको उहाँ त सेक्रेटरी हो नि त। उनीहरूको पार्टीको मान्छे दार्जिलिङबाट आएर यहाँ लङभ्यूमा बोल्नु सक्छ भने श्रमिकको सिएसटीको सेक्रेटरी यहाँ बोल्नु पाउँदैन भन्नुहोस् त। उनीहरूको चाहिँ उहाँ श्रमिक भवनमा पनि बाहिरको मान्छे कलकत्तामा भएको नभएको नेता थुपारेछ। हेर्नुहोस्, लास्टमा के को लागि थुपारे रहेछ? फौलालको लागि अरे। अरे बालु हेर्नु त, पिए ग्याजेटी खोजिदिनु त छैन, यहाँ गर्छ कुन कुरा, त्यहाँ गर्छ कुन कुरा। चेयरम्यानले अस्ति कुन कुरा भनेको थियो, यो नरेश हो, नरेशले नै यो मिटिङ राखेर नयाँ सङ्गठन नयाँ नेता आउने रहेछ, लु न त हामी पनि एकपल्ट साथ दिउँ गरौँ भनेर साथ दिएको त पुरानो नेताको खिचडीमा नाचेको जस्तो पो लाग्यो म पनि उता हो कि होइन भन्नुहोस् त। हामीले त्यहाँबाट नरेशलाई पनि फोन गऱ्यौँ, नरेशको नम्बर मागेर, भाइ यस्तो यस्तो हुँदैछ, खै अहिलेसम्म हामीलाई कहाँ हो मिटिङ के हो हामीलाई थाहा छैन, हामी त यहाँ बजार बजार डुलेको डुलेको छौँ भन्दाखेरि म फोन गरेर फोन गर्छु अरे, हामीलाई फोन पनि गरेन उसले। लु हेर्नुहोस् त, एउटा त शब्द गर्नुपर्ने हो नि त, दिदी यो जग्गामा रहेछ त्यो जग्गामा रहेछ, कसैले फोन नगरिकन हाम्रो श्रमिकले हामीले गएर खोजखाज गरेर त्यो जग्गामा हामी पुगेर हामीले यो मिटिङ सक्सेस गऱ्यौँ। र अहिले सेविका बहिनीले भन्नुहुन्छ है, र हामी चाहिँ कोही नहल्लिने, कोही कहीँ नजाने, फाउला पनि नथाप्ने, हाम्रो गोविन्दगढले बगान चलाउने, गोविन्दगढले नै हाम्रो पैसा दिने, या नयाँ कम्पनी आयो भने पुरानो ड्युसहरू सब दिने, अनि हामी पत्ती टिप्ने नै हो। किनभने हामीले कलम काटेको पत्ती हामीले टिप्छौँ, कुन चाहिँ कमिटीले टिप्दो रहेछ आओस् त अगाडि, त्यसले पनि यति छोटो हाफ प्यान्ट लाएर पहिले त्यो घारी छ पङ्खरी कमान फाटेर पत्ती आउँछ त्यहाँ टिप्नु जान्छ त्यो स्टाफ पार्टीहरू। यो श्रमिकले टिपेको ठाउँमा श्रमिकले नै टिप्नुपर्छ पत्ती। स्टाफहरू जति पनि छ नि उनीहरू पङ्खरी कमान फाडेर पङ्खरी कमानमा टिप्नु पर्यो उनीहरूले चाहिँ। यति भन्दै यो मेरो छोटो वक्तव्य यहीँ शेष गर्दछु। र नेताको पछाडि कोही लाग्नु हुँदैन। जय श्रमिक।
अस्ति हामी यहाँनिर हैन 12 तारिक जसरी हामीलाई 12 तारिक हामीलाई हैन श्री अनित थापाज्यूले है पिन्टल भिलेजमा मिटिङ राख्नुभएको थियो। हाम्रो एसपीयुका बहिनी उहाँले त्यहाँनिर भाग लिनुभएको थियो। त्यतिखेर उहाँले भन्नुभएको थियो सबैजना मिलेर आफ्नो हक अधिकार खोज्ने भनेर। त्यसरी नै हाम्रो सबैजना मिलेर हाम्रो हक अधिकारको निम्ति हाम्रो लङभ्यू अफिसमा भेला भएर सबैजना मिलेर हामी कलकत्तातर्फ गएको थियौँ। तर त्यो कलकत्ता जानुभन्दा अगाडि हामीले क्लियर कुरा गर्दै थियौँ, हामी गोर्खा भवनमा बस्दैनौँ, हामी अलग्गै, हामी जहाँ नजिक हुन्छ हामी त्यहाँ बस्छौँ, गोर्खा भवन धेरै टाढा छ, हामीलाई टाढा पर्छ भनेको थियौँ। अनि उहाँले त्यही खुसी भएर भन्नुभएको थियो, हुन्छ तपाईँहरू जहाँ बस्नुहोस्, तर मिटिङभन्दा अलिकति अगाडि 2-3 घन्टा अगाडि भेट भएर सल्लाह गरेर हामी एकै पक्ष एउटै भएर चाहिँ भित्र पस्नुपर्छ भन्ने कुरा यहाँनिर सबै श्रमिकको बिचमा कुरा फैसला भएको थियो। अनि त्यसपछि हाम्रो सेविका बहिनीले एउटा चिठी बनाउनु भएको थियो। उहाँले त्यही चिठीलाई यो ठिक छ, यो हामीलाई यही बुझाउनुपर्छ भनेर उहाँले पनि त्यो कुरामा सपोर्ट दिनुभएको थियो। अनि त्यति मात्रै नभएर के अरे सेन्ट मेरिज थ्रीका पञ्चायत प्रधान मरिया डुम्जनले पनि यो कुरा ठिक छ भन्नुभएको थियो लङभ्यू बगानको अफिसमा। तर हामी कलकत्ता गयौँ। कलकत्ता जाँदाखेरि हामीले फोन गरेर भन्यौँ हामी आइपुग्यौँ यहाँनिर, तपाईँहरू कहाँ हुनुहुन्छ? गोर्खा भवनमा। अन्त हामीले सोध्यौँ, साँच्चै भनेको हामीसँग कोहीसँग नम्बर थिएन। भाइले यताउता सोधखोज गरेर यहाँनिर उयो जुन हामीलाई मिटिङ फिक्स गराउने भाइलाई फोन गरेर त्यो मान्छेको नम्बर मागेर, सचिन भाइको नम्बर मागेर फोन गर्दाखेरि हामी गोर्खा भवनमा छु भन्दाखेरि चाहिँ कहाँनिर मिटिङ हुन्छ, नबन्नामा हुन्छ भन्ने कुरा भयो। पहिला भन्यो मिटिङ कहाँ हुन्छ त्यो थाहा छैन भन्यो। फेरि मैले फोन गर्दाखेरि नबन्नामा हुन्छ होला भन्यो। पञ्चायत प्रधानलाई सोद्धाखेरि मिटिङ कहाँ हुन्छ हामीलाई थाहा छैन। मैले त्यतिखेर के भने यता न उताको कुरा लिएर किन हिँडेको, मिटिङको जग्गाको फिक्स छैन भन्ने कुरा गरेँ। त्यसपछि एकछिनमा फोन गर्दाखेरि पञ्चायत प्रधानलाई फोन गर्दा कुन चाहिँले उठायो फोन, नाम सोधिनँ, नाम सोद्धा पनि भनेन। त्यतिखेर के भन्यो भने बाथरुममा पस्नु भएको छ अरे। फेरि त्यति फेरि बादमा फोन गर्दाखेरि हाम्रो म्याडम कल्पना प्रधान सभासद उहाँ पनि बाथरुममा पस्नु भएको छ अरे। ठिकै छ, कोही बात छैन। त्यसपछि मैले फोन गरेर सोद्धाखेरि कहाँनिर हुन्छ मिटिङ भन्दा नबनामै हुन्छ भन्यो। ठिक छ, हामी नबनामा 2 बजेको एपोइन्टमेन्ट छ, तपाईँहरू 2 बजे आइपुग्नु भन्यो। हामी त्यहाँनिर गयौँ। त्यहाँ गएर बस्दा रहँदा बस्दा रहँदाखेरि हामीलाई त्यहाँनिर पुलिसले पनि घेर्यो। सबैजना पुलिसहरू सोधखोज गर्नु आयो। अघि हाम्रो कविता दिदीले भन्नु भएन यो कुरा, त्यहाँनिर पुलिसहरूले पनि सोधखोज गर्यो, तपाईँहरू को कहाँ हो, यहाँनिर यसरी बस्नु पाउनुहुन्न भन्दाखेरि हामीले भन्यौँ हाम्रो लागि यहाँनिर मिटिङ फिक्स गरेको छ। उहाँले भन्यो यहाँनिर कुनै मिटिङ छैन, यहाँ मिटिङ हुँदैन, तपाईँहरू गलत जग्गामा आउनुभयो। तर पनि हामीले उहाँलाई फेरि मणिराज डुम्जनलाई फोन गरेर मैले सोधेँ, भाइ तपाईँ कहाँ हुनुहुन्छ? होइन म नबनामै आउँदैछु, तपाईँहरू त्यहीँ बस्नु। हामी 2:30सम्म हामी त्यहीँ बस्यौँ। तर पनि उहाँहरू नआउँदाखेरि हामीलाई शङ्का लाग्यो। शङ्का लाग्दाखेरि फेरि हामीलाई फेरि त्यो जुन अफिसमा मिटिङ हुने थियो न्यु सेक्टरमा, त्यहाँनिर फोन गरेर सोधखोज गर्दाखेरि तपाईँहरूको यहाँ मिटिङ फिक्स भएको छ भनेर भन्यो। त्यसपछि हामी हतार हतार ओला गरेर हामी त्यो ठाउँमा पुग्यौँ होइन, गाडी गरेर पुग्यौँ। पुग्दाखेरि उहाँहरू कोही पनि आएको रहेन रहेछ। सबभन्दा पहिला सेविका र म पुग्यो। अन्त त्यसपछि भन्यो भाइ र हामी सल्लाह गऱ्यौँ, यहाँबाट त भाइ र सेविका पस्ने, हाम्रो एसपियुको है हाम्रो लिडर पस्नेवाला थियो त्यहाँनिर। तर हामीले भन्यो तपाईँ नपस्नु, हामी पस्छु भनेर हामीले भन्यौँ। सुमेन्द्र नपस्नु भनेको थियो, यहाँबाट चाहिँ उहाँको नाम गएको थियो। त्यसपछि चाहिँ हामी भित्र पस्यौँ, उहाँहरू आउनुभयो, छक्कै पर्नुभयो। भन्दाखेरि भन्यो सुमेन्द्र खोइ भन्यो, यो लङभ्यूको मिटिङ हो होइन, युनियनको मिटिङ हो, त्यही भएर म पसेको मैले भने। त्यसपछि त्यहाँनिर त आमा 9 जना भनेको ठाउँमा त सुरज सुब्बा, जेपी तामाङ, अर्को को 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 थुप्रो मान्छे बोलाएको रहेछ, अरू अरू युनियनको है थुप्रो बोलाएको रहेछ। यहाँबाट 9 जना भनेर गएर चाहिँ त्यहाँनिर दुनियाँ मान्छे थुपार्नु उनीहरूले। 9 जना भनेपछि 9 जना हुनुपर्छ, कुराको मुखको जवानको फिक्स हुनुपर्छ मान्छे चाहिँ, जवानको फिक्स, जो जवानको पक्का नहुने मान्छेले त्यहाँनिर मान्छे थुपारेछ। त्यसपछि त्यो कुरा त्यत्तिकै भएपछि हामी भित्र पस्यौँ। भित्र पसेर हाम्रो श्रम मन्त्रीले भन्नुभएको छ होइन, तिमीहरूको के छ भन्दाखेरि चाहिँ यस्तो यस्तो छ, अब समस्या छ भन्दाखेरि चाहिँ कतिजना श्रमिकहरू छ भन्दाखेरि चाहिँ 12जना, 1200जना भन्दाखेरि चाहिँ उहाँले केही पनि भन्नु भएन। फेरि त्यसपछि ठिकै छ भन्नुभयो। त्यसपछि हुँदै हुँदै जाँदाखेरि चाहिँ अब सातवटा वेजेस छ, सातवटा स्यालेरी छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो ठिकै छ, त्रिपक्षीय बैठक राखिदिन्छु भन्दाखेरि चाहिँ सुरज सुब्बा, गोर्खा जनमुक्ति मोर्चाको सुरज सुब्बा उहाँले उठेर भन्नुभयो, उहाँकोमा थाक हाम्रो लङभ्यूको दुःखको कागजपत्र।
पुगेको छ अरे। सुन्नुहोस् है, त्यो सुरज सुब्बा यहाँ कहिले पनि आउँदैन। गरिब जनताले के खायो, कसो खायो, भोकै छ कि तिर्खाइ छ, उहाँलाई केही पनि थाहा छैन। तर उहाँ उठेर भन्नुभयो लङभ्यूको विषयमा उहाँकोमा थाक छ अरे, यति थाक छ अरे, हो फाइलहरू थाक छ अरे। अन्त उहाँले भन्नुभयो लङभ्यूको समस्याबारे मलाई सबै कुरा थाहा छ। उहाँ त्यहाँनिर चाहिँ एसओपी लागू गरेर चाहिँ बगान बन्द गरेर चाहिँ फौलाइको कुरा गर्नुभयो त्यो सुरज सुब्बाले चाहिँ। सुन्नुहोस् है, फौलाइको कुरा गरेर सुरज सुब्बा फर्स्ट कुरा निकाल्ने, त्यसपछि त्यसमा सबैजनाले सहमत दिएको छ फौलाइकोमा चाहिँ सबैजनाले। त्यसपछि मैले कुरा यो सेविकालाई कुरा लगाएर राख्यो, पुरानो ड्युज पाउँछ कि पाउँदैन भन्दाखेरि कुनै ड्युज पाउँदैन, तपाईँको पिएफ ग्याजेटी केही पनि पाउँदैन। फौलाइले भएपछि बन्द भइगयो, त्यो कहाँ पाउँछ त। त्यसपछि फेरि अन्त त्यस्तो भयो, उहाँले के भन्नुभयो अरूले, हामी पहिला आएको त यहाँनिर कुराको समाधान हुने थियो रहेछ भनेर। त्यति फौलाइको लागि हामी कलकत्ता पुग्नु, फौलाइको लागि हामी किन कलकत्ता पुग्नु? फौलाइको लागि त हामी कलकत्ता गएको होइन नि त। हाम्रो ग्रेजुटी, पिएफ, हाम्रो पाउने हक अधिकार, जुत्ता चप्पल सबै थोकको लागि हामी पुगेको हो नि त। यति मात्रै नभएर हाम्रो लङभ्यूमा एउटा राम्रोसँगले हस्पिटल छैन, त्यसको लागि पुगेको हो नि त। त्योभन्दा अगाडि त हामीले चिठी लिनु नमानेको, उनीहरूले 5वटा युनियन बसेर चिठी बनाएको रहेछ। सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, यति साह्रो हामीलाई घुमाएर छक्काएर यहाँबाट लगेको यिनीहरूले 5वटा युनियन बसेर चिठी बनाएको रहेछ, त्यो मात्र बुझाउने अरे। त्यस्तो भन्दा यो हाम्रो चिठी बुझाएन भने चाहिँ भोलि हाम्रो लङभ्यूको जनता कोही पनि मान्दैन, भोलि ठिक हुँदैन भन्दाखेरि कल्पना म्याडमले त्यो चिठी पनि पेस गर्नुभयो। त्यो हामीले बुझाएको छौँ, हाम्रो चिठी हामीले लेखेको नि बुझाएको छौँ, त्यहाँनिर त्यति सफलता हुनु पायो। त्यसपछि उहाँहरू के भन्नुभयो, ए उयो फर्स्ट गभर्मेन्टले नै चलाउने हो, सबै खर्चपात दिएर बिस्तारै ग्याजेट फोन हाल्नु लाएर, सेकेन्ड नयाँ मालिक ल्याउने, केही कुरा नपाउने, रेगुलर खर्च मात्र पाउने, अनि थर्ड तिनवटा अप्सन छ, एउटा फौलाई। भन्दाखेरि चाहिँ हाम्रो लङभ्यूको जति पनि जान्ने मान्ने चेयरमा बस्ने, बेन्ची कुर्सी समातेर बस्ने 5वटा युनियनको दाजुभाइले के भन्नुभयो भने तिनवटा अप्सन, थर्ड अप्सन फौलाई ठिक छ भनेर सबैजना निस्कियो। तर त्यतिखेर हामीले के भन्यौँ, सेविका र म मात्र भित्र बसेर मन्त्री है हाम्रो मल्ल घट्टज्यूलाई हामी बात गरौँ, हामी दुईजना मात्र बसेर हामीलाई फौलाई होइन, हाम्रो लङभ्यूको जनता धेरै छ, हामी फौलाईले पुग्दैन, कतिजनाको नाम मिलेको छैन, कतिजनाको के मिलेको छैन, हामी फौलाई मान्दैनौँ भन्दाखेरि हाम्रो मन्त्रीज्यूले भन्नुभएको छ फेरि बोलाउँछु भन्नुभएको छ मिटिङ एक हप्ता बादमा कलकत्तामा राख्छ र त्यो मिटिङ कलकत्तामा घरिघरि को जान सक्छ? हामी श्रमिक भवनमा ले भन्नुपर्छ, यो हाललाई श्रमिक भवनमा बोलाउनुपर्छ हाम्रो मिटिङ, किनभने उनीहरू त नेताको पैसाले हिँडिरहेछ नि त, तर हामी चाहिँ श्रमिकको हाम्रो खुन पसिनाको पैसाले हिँडेको हो। त्यहाँनिर यस्तो साह्रो घिनलाग्दो, त्यहाँनिर खेल खेल्यो, यस्तो साह्रो खिचडी पकायो, सबैजना यहाँ चाहिँ एकता भएर जाने भन्यो, तर त्यहाँनिर बातै मिलेन, त्यहाँनिर कसैको बात मिलेन, सबैजना फौलाइपट्टि गयो। अनि मैले भन्दाखेरि उयो के अरे सेविका पुरानो ड्युहरू पाउँछ कि पाउँदैन, के के पाउँदो रहेछ सोध न भन्दाखेरि के भन्ने हाम्रो गार्डन बाउले यो कुरा यहाँ गर्ने होइन अरे, मन्त्री भेट्नुको लागि त त्यो कुरा राख्नु त गएको हो, हामी मन्त्री भेट्नु कुरा राख्नु गएको हो, हाम्रो दुःख पखाउनु गएको हो, हामी त्यहाँ गफ गर्नु घुम्नु गएको होइन। त्यहाँनिर हामीलाई हाम्रो चिफ अनित थापाज्यूले कति दुःख गरेर उहाँले हाम्रो त्यहाँनिर मिटिङ फिक्स गरिदिनु भयो। त्यो फौलाइको लागि मात्र होइन नि त, जति पनि जनताको हक र हितको लागि थियो, तर त्यहाँ गएर तिनीहरूले विफल पारेर आएको छ, फौलाइको कुरालाई राखेर आएको छ। तर हामी फौलाई मान्दैनौँ, हामी फौलाइपट्टि जाँदैनौँ। हाम्रो फौलाई होइन हाम्रो माग, हाम्रो हक र अधिकार ग्याजेटी फोन हो, पिएफ हो, हाम्रो डेलाई हो, हाम्रो चप्पल जुत्ता हो। किनभने यहाँनिर उहाँले भन्नुभयो फौलाई थर्ड नम्बर अप्सन ठिक छ भनेर सबैजना निस्क्यो, तर हामी चाहिँ त्यसमा छैनौँ। बाहिर निस्केर हाम्रो सुमन्द्र भाइ हाम्रो युनियनका ट्रेड युनियनका हाम्रो मेम्बरलाई के भन्यो, तिमी बाहिरको मान्छे अरे। सुरज सुब्बा भयो, जेपी तामाङहरू, उनीहरू त दार्जिलिङबाट आउँछ हाम्रो कमानमा, छे उनीहरू त हाम्रो कमानमा आउँछ बाहिरको मान्छे। उनीहरूले हाम्रो हरेक कुरामा पाउने हक अधिकार छिन्नुको लागि बाहिरको मान्छे आउँछ भने हाम्रो ट्रेड युनियनका मेम्बर त हाम्रो हक अधिकार खोजिदिनु आएको हो नि त। उनीहरू जस्तो हाम्रो हक अधिकार खोज्नु आएको होइन। दसैँको बेला बोनसको बेला तिनीहरू अगाडि, कलकत्तामा पनि तिनीहरू अगाडि, जे पाउने कुरा होस् नपाउने कुरा होस् तिनीहरू अगाडि, आइजिएफ अन्त प्रजातान्त्रिक मोर्चाका 5वटा युनियनकाले भनेको छन् फौलाई हाम्रो त त्यहाँनिर उनीहरूको चिठीमा त नाम पनि रहेन रहेछ। सुन्नुहोस् दाजुभाइहरू, उनीहरूको चिठीमा त हाम्रो नाम पनि रहेन रहेछ एसपिओको त। त्यस्तो त्यस्तो खालको खेल गरिरहेको छ। अन्त हामीले बुझ्नुपर्छ, हामी फाउलाइपट्टि जानु पाउँदैन। हाम्रो यो मिटिङ बोलाउँथेन। अब भोट आउनु बेसी छैन अरे हाम्रो श्री मल्ल घटकज्यूले भन्नुभएको, त्यही कारण 7 दिनभित्र यो क्लोज गर्नुपर्छ, यो कुरालाई अगाडि बढाउनु हुँदैन भनेर उहाँले भन्दाखेरि चाहिँ एक हप्तामा बोलाउँछु भन्नुभएको छ। भोट नभएको हामीलाई मिटिङमा पनि बोलाउँथेन। यो कुरा बुझ्नुहोस् तपाईँहरूले। हामी जहाँको त्यही जस्तोको त्यस्तै। तर हामीले धेरै उनीहरूले सोचेको थियो यो श्रमिकहरूलाई जता मुसा खेलाए जस्तै खेलाउँदा हुन्छ भनेर, तर हामी त्यस्तो खालको कहाँ हो, सोच समझ गरेर हिँड्ने मान्छेहरू हो। तर यहाँनिर चाहिँ सबैजना चाहिँ एकता भएर चाहिँ यहाँनिर श्रमिकलाई चाहिँ दबाउने कोसिसमा छ। खालि फौलाई भन्दैछ, फौलाई भन्दैछ। कलकत्तामा मिटिङ राख्नुको कारण तपाईँले बुझ्नुहोस्, 2024मा पनि 20% पास भएको सरकारले, तर कलकत्तामा मिटिङ राख्यो, 4% हरायो। योभन्दा अगाडि युनियन गठन गरेको युनियनले के काम गर्यो अहिलेसम्म केही खोजिदिएको छैन, कसैले केही खोजिदिनु सकेको छैन। उनीहरू खालि गठन गर्ने, युनियन गठन गर्ने, युनियन गठन गर्ने, कमिटी बनाउने पक्षमा चाहिँ हामीलाई पनि फसाउनु खोजेको रहेछ। अब हामी पनि त्यसमा अस्ति भागीदार भएको भए चाहिँ नि यिनीहरू पनि सबै मिलेर गरेको भनेर चाहिँ तपाईँहरूको पिएफ ग्रेजुटी हराउने। अब हामी पनि त्यो फौलाइपट्टि जानु पर्थ्यो नि त अस्तिको एग्रिमेन्ट पास भएको भए चाहिँ। तर हामीले त्यतिर नगरेको राम्रो भएछ दिदीभाइ दाजुबहिनीहरू, किनभने हामीलाई यति साह्रो दबाएको छ, त्यहाँनिर त धक्का मुक्की गर्नेसम्म पुग्यो। हेर्नुहोस् के भन्छ, खुट्टाको भुत्ला पनि हल्लिँदैन र हाम्रो पञ्चायत प्रधानको खुट्टाको भुत्ला पनि हल्लिँदैन, त्यस्तो खालको शब्द गर्ने एउटा हाम्रो सभासद भएर यो देश चलाउने, हाम्रो गाउँ क्षेत्र चलाउने होइन सभासदज्यू कल्पना प्रधानले पाखाको मान्छे अरे, जेपी तामाङ कहाँको मान्छे, सुरज सुब्बा कहाँको मान्छे, अन्त अरू मान्छे चाहिँ कहाँको मान्छे? युनियन गर्ने जुन ठाउँ पनि जान सक्छ, युनियन गर्नु जहाँ पनि पुग्न सक्छ। जो युनियनमा छ, युनियनको कमिटीमा बसेको छ, उनीहरू जहाँ पनि जान सक्छ। हाम्रो पनि एसपियु युनियन सेन्ट्रल कमिटीका भाइहरू हो सुमेन्द्र तामाङ, छेवाङ तामाङ। त्यसै कारणले उनीहरू सेक्रेटरी प्रेसिडेन्ट हो, उनीहरू जहाँ पनि आउन सक्छ। लङबिउमा मात्रै होइन, जुन जुन जग्गामा असहाय श्रमिकहरू छ, असहाय ठाउँमा हेपिएका दलिएर बसेका दाजुभाइ छ, त्यो ठाउँमा एसपियुका युनियनका सेक्रेटरी प्रेसिडेन्ट पुग्न सक्छ। त्यति मात्रै नभएर यहाँनिर हुने जति पनि जोइनमा बसेको छ तिनीहरू पुग्न सक्छ। तर कल्पना म्याडम सभासदले चाहिँ यो एकदम नराम्रो शब्द बोल्नुभयो, यसमा चाहिँ हामी घोर विरोध गर्छौँ। यो बाहिरका मान्छे भन्ने चलन धेरै अगाडिदेखिको आएको हो। बाहिर र भित्र भन्ने मान्छे चाहिँ सबैजनालाई चाहिँ बाहिरकै मान्छे ट्रेड युनियन चलाउनु चाहिँ बाहिरकै ल्याउँदो रहेछ भने चाहिँ कलकत्तामा देखियो जेपी तामाङ अन्त सुरज सुब्बा, त्यति मात्रै नभएर धेरै धेरै मान्छे बोलाएर यहाँबाट 9जना भनेर उनीहरू त्यहाँ मान्छे थुपार्ने कुटनीति खेल्ने, जस्तो छ त्यस्तो बोल्नुपर्छ, त्योभन्दा उपरान्त बेसी बोल्नु हुँदैन। अन्त यहाँ हेर्नुहोस्, सबैजना फौलाइपट्टि गएको छ, तपाईँहरूको विचार छ, एक हप्तामा बोलाउँदैछ, एक हप्तामा बोलाउँछु भनेछ, तपाईँहरूले सोच विचार गर्नुहोस्। यति भन्दै मेरो वक्तव्य यहीँ शेष गर्दै जय श्रमिक।